नमस्ते, गुड इभिनिङ सबैजनामा नमस्कार। ओके, हामीले चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर हिजोसम्मको क्लासमा पढिसकेका छौँ। एन्ड now आज चाहिँ हामी एउटा नयाँ टपिक त्यसै अन्तर्गत हेल्थ म्यानेजमेन्टै अन्तर्गत चाहिँ पढ्नेछौँ। के त भन्दाखेरि भने म्यानेजमेन्ट है, प्लानिङ एन्ड म्यानेजमेन्टको टपिकमा हामी आज पढ्नेछौँ। के त भन्दाखेरि भने म्यानेजमेन्ट है त। म्यानेजमेन्टलाई हामीले नेपालीमा के भन्छौँ त? व्यवस्थापन भनेर चाहिँ भन्छौँ हैन। म्यानेजमेन्टलाई हामीले नेपालीमा के भन्छौँ त? व्यवस्थापन भनेर चाहिँ भन्छौँ है। अब म्यानेजमेन्ट भनेको के होला त है? ल सबैजनाले गेस गर्नुहोस् त, कुनै पनि चिजको व्यवस्थापन गर्नु भनेको अर्थ चाहिँ के हो? नोट चाहिँ मैले पठाइसकेको छु फेसबुकमा, के के सी सरको एडमिनिस्ट्रेसनमा। नोट चाहिँ पिडिएफ पठाइदिनु होला सर भनेर चाहिँ म भने, यहाँ होस्ट गरिराख्नु भएको छ। ल अब यसको म्यानेजमेन्टको नोट चाहिँ यो पढिसकेपछि जान्छ है त। ल सबैजनाले गेस गर्नुहोस् त, म्यानेजमेन्ट भनेको चाहिँ तपाईँहरूलाई के लाग्छ? ल प्लानिङ एन्ड म्यानेजमेन्ट सबैको सिलेबस अनुसार इक्जाम पोइन्ट अफ भ्यूको लागि एकदमै इम्पोर्टेन्ट छ है। अब हामीले कुरा गर्दाखेरि म्यानेजमेन्ट भनेको चाहिँ यो एक किसिमको कला हो है त। म्यानेजमेन्ट भनेको चाहिँ के हो त? म्यानेजमेन्ट is है, अब यसको हामीले बुझ्दाखेरि म्यानेजमेन्ट एउटा के रहेछ त भन्दा एउटा कला रहेछ। Management is art. कलाको साथसाथै यो विज्ञान पनि हो। Management is art and science, दुइटै हो। एउटा कला पनि हो र एउटा विज्ञान पनि हो। कस्तो कला र विज्ञान हो भने यसको अर्थ चाहिँ के हुन्छ त भन्दा कुनै काम गराउनु अथवा सिद्ध गर्नु भनेर चाहिँ भन्छ है, कि management is art of getting things भनेर है। Management is art of के त भन्दा getting things done. Management एउटा यस्तो कला हो जसले कुनै काम चाहिँ गराउँछ, जसले चाहिँ के गर्छ भने कुनै काम गराउनु भनेर चाहिँ मिनिङ राख्छ है त। एउटा संस्थामा, एउटा स्वास्थ्य चौकीमा हैन म्यानेजमेन्ट छ भने त्यहाँबाट स्वास्थ्य सेवाको डेलिभरी हुन्छ हैन। कुनै स्वास्थ्य सेवाको के हुन्छ भने प्रवाह हो त्यहाँनिरबाट है। त्यसलाई हामी के भन्छौँ भने म्यानेजमेन्ट एउटा साइन्स पनि हो, एउटा कला पनि हो, जसले कुनै काम के गर्छ त गराउनुको अर्थ राख्छ, कुनै काम चाहिँ त्यहाँनिर हुन्छ। यदि म्यानेजमेन्ट छैन भने त्यहाँनिर काम नै हुँदैन।
विदाउट म्यानेजमेन्ट हामीले केही पनि गर्न चाहिँ सक्दैनौँ है। एउटा यो पुरानो डेफिनेसन हो म्यानेजमेन्टको। बिस्तारै बिस्तारै थुप्रो इन्भेस्टरहरूले, थुप्रो अध्ययनकर्ताहरूले यसको डेफिनेसनमा थप कुराहरू चाहिँ गर्दै गयो है। अब एउटा महिलाको नाम के छ भने मेरी पार्कर फोलेट। एउटा लेडिजको नाम के छ भने मेरी पार्कर फोलेट है। यो पनि एउटा म्यानेजमेन्टको डेफिनेसन दिएको हो, अदर हो, लेखक नै हो। उहाँले चाहिँ के भन्यो भने management is art of getting things done through the people, होइन? कि म्यानेजमेन्ट यसले भनेको अनुसार चाहिँ के छ भने कि म्यानेजमेन्ट त एउटा कला हो, आर्ट त हो, होइन? तर हामीले कुनै काम यदि गराइराखेको छौँ भने, होइन, गेटिङ थिङ्स डन, होइन, गेटिङ थिङ्स डन भनेको कुनै काम हुनु, हामीले काम यदि गराइराखेको छौँ भने यो कसँग गराउने त भन्दाखेरि भने डन थ्रु the people, होइन? व्यक्तिबाट हामी कुनै काम गराउँछौँ, मानिसहरूको माध्यमबाट काम गराउने कलालाई चाहिँ के भनिन्छ त? म्यानेजमेन्ट भनिन्छ है। उहाँले दिएको डेफिनेसन चाहिँ के भयो भने मानिसहरूबाट है, मानिसहरूबाट, मानिसहरूको माध्यमबाट लेखौँ यहाँ है त, मानिसहरूको माध्यमबाट काम गराउने कलालाई, काम गराउने कलालाई के भनिएको छ त भन्दाखेरि भने म्यानेजमेन्ट भनिन्छ भनेर चाहिँ भन्यो है। यो कसले भन्यो त? त्यो इन्भेस्टरको नाम के हो त? मेरी पार्कर फोलेट है। अब कहिले काहीँ सोध्छ कि मेरी पार्कर फोलेटको अनुसार म्यानेजमेन्ट भनेको चाहिँ के हो त? According to the Mary Parker Follett, management is a art in which getting things done through the people. Management एउटा के हो त? मानिसहरूको माध्यमबाट काम गराउने कलालाई चाहिँ के भनिन्छ त? म्यानेजमेन्ट भनिन्छ। जस्तो कि स्टिल अहिले केकेसी एजुकेसनले, होइन, प्रशिक्षक हायर गरेर, होइन, प्रशिक्षक राखेर है यहाँनिर क्लास लिन लगाइराख्नु भएको छ हजुरहरूको लागि। यो पनि एउटा के हो त? म्यानेजमेन्ट त हो नि, होइन? अब अहिले त एआईको जमानाहरू पनि आइसकेको रहेछ, एआई राखेर पनि काम गराउँछन्। त मेरी पार्कर फोलेटले दिएको डेफिनेसनमा कसलाई राखेर काम गर्न लाउने त भन्दा मानिसहरूको माध्यमबाट काम गराउने एउटा कला, त्यसलाई हामी के भन्छौँ त? म्यानेजमेन्ट भनेर चाहिँ भन्छौँ है। अब म्यानेजमेन्टको रिलेटेड थुप्रो डेफिनेसनहरू आयो, थुप्रो कुराहरू चाहिँ कसैले प्रिन्सिपल दिए, कसैले विभिन्न थ्योरी दिए, होइन? अब त्यसमा चाहिँ हामीले पढ्नुपर्ने केही व्यक्तिहरूको नाम र उसले दिएको थ्योरीको बारेमा चाहिँ हामीले पढ्छौँ है। अब यहाँनिर एउटा Henri Fayol, HENRI, Henri Fayol, Henri Fayol नामको व्यक्ति, हेनरी फायल नाम गरेको व्यक्तिलाई चाहिँ के भनिन्छ भने फादर अफ, है त, फादर अफ मोडर्न म्यानेजमेन्ट भनेर चाहिँ भनिन्छ। Father of modern management, father of modern management भनेर कसलाई चिनिन्छ भनेर भन्यो भने हामीले के भन्नुपर्छ त? हेनरी फायल है। अर्को कुरा यहाँनिर अरू पनि एउटा वैज्ञानिक छन्, FW Taylor, TAYLOR, FW Taylor है त। अब एफडब्लु टेलरलाई हामीले के भनेर चिन्छौँ त भन्दाखेरि भने फादर अफ साइन्टिफिक म्यानेजमेन्ट है त, फादर अफ साइन्टिफिक म्यानेजमेन्ट, यो वैज्ञानिक तरिकाको व्यवस्थापनको फादर भनेर चाहिँ हामीले कसलाई चिन्छौँ त? एफडब्लु टेलरलाई चिन्छौँ है। अब यससँग रिलेटेड एउटा अरू पनि छ जसको नाम के छ भन्दा Peter F Drucker, Peter F Drucker हैन। उहाँलाई के को नामले चिनिन्छ भने फाउन्डर अफ मोडर्न म्यानेजमेन्ट है, फाउन्डर अफ मोडर्न म्यानेजमेन्ट, आधुनिक म्यानेजमेन्टको चाहिँ फाउन्डर भनेर है। अब मोस्ट इम्पोर्टेन्ट हामीले मोडर्न म्यानेजमेन्टको फादर भनेर कसलाई चिनिन्छ त हेनरी फायोललाई चिनिन्छ। इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ यो भनेर चाहिँ भयो। अर्को, मानिसहरूको माध्यमबाट कुनै काम गराउने कला यो चाहिँ कसले दिएको हो भनेर मेरी पार्कर फोलेट, जुन चाहिँ हामीले यहाँ माथि पढ्यौँ, व्यक्तिको नाम महिला हो, मेरी पार्कर फोलेट। मानिसहरूको माध्यमबाट काम गराउने कलालाई चाहिँ के भनिन्छ त म्यानेजमेन्ट भनिन्छ हैन। अब व्यवस्थापन सबै निकायले सबै व्यक्तिहरूले चाहिँ गरिराखेको हुन्छ हैन। अब म्यानेजमेन्ट गर्दाखेरि है त कुनै पनि चिजको, आइदर त्यो अफिसको होस्, कुनै अर्गनाइजेसनको होस् अथवा कुनै व्यक्तिले आफै होस्, कुनै म्यानेजमेन्ट गर्दाखेरि त्यसमा दुईटा कुरा चाहिँ मुख्य हुन्छ। एउटा कुरा के त भन्दाखेरि भने इफेक्टिभनेस, इफेक्टिभनेस है त। इफेक्टिभनेस भनेको के हुन्छ भने प्रभावकारिता है त, प्रभावकारिता, ठिक छ। त्यसलाई हामी के भन्छौँ त इफेक्टिभनेस भन्छौँ। अर्को एउटा वर्ड के हुन्छ भने इफिसियन्सी। अर्को एउटा वर्ड के हुन्छ भने इफिसियन्सी हैन। इफिसियन्सीको नेपाली अर्थ के हुन्छ त भन्दाखेरि दक्षता, ठिक छ। इफेक्टिभनेस भनेको प्रभावकारिता र इफिसियन्सी भनेको दक्षता। त म्यानेजमेन्ट कस्तो हुनुपर्छ भनेर यदि प्रश्न गर्यो भने management should be effectiveness and efficiency. प्रभावकारिता पनि हुनुपर्छ र दक्षता पनि हुनु चाहिँ पर्छ है। अब कुरा आउँछ कि सर यो दुईटै शब्द सुन्दाखेरि त उस्ता उस्तै लाग्छ, यो दुईटैमा फरक के छ त भनेर पनि तपाईँहरूको मनमा चाहिँ प्रश्न चाहिँ आउँछ होला हैन। अब इफेक्टिभनेस भन्नुको अर्थ चाहिँ के हुन्छ भने कुनै काम सही गर्नु हैन, कुनै कामलाई हामीले सही सही काम गर्नु हैन, सही काम गर्नुलाई हामी के भन्छौँ त इफेक्टिभनेस भनेर चाहिँ भन्छौँ। जस्तो कि एज फर इक्जाम्पल हैन, हामीले एउटा स्वास्थ्यको इक्जाम्पल दिएर चाहिँ भन्छौँ। तपाईँको ड्युटी छ ओपिडी रुममा हैन, तपाईँको ड्युटी छ ओपिडी रुममा। ओपिडी रुममा तपाईँले पेसेन्टलाई के गर्नुहुन्छ त जाँच गर्नुहुन्छ। यो त तपाईँले सही काम गरिराख्नु भएको छ नि त। तपाईँको ड्युटी दियो एउटा स्वास्थ्य चौकीको ओपिडी रुममा, त्यहाँ गएर तपाईँले बिरामीको जाँच गरिराख्नु भएको छ। यो भनेको तपाईँको कामको इफेक्टिभनेस हो, प्रभावकारिता हो, तपाईँले सही काम गरिराख्नु भएको छ हैन। यसलाई हामी भन्छौँ इफेक्टिभनेस है। अब अर्को यहाँ शब्द जुन छ नि साथीहरू, इफिसियन्सी, जसलाई हामीले नेपालीमा दक्षता भनेर चाहिँ भनिराखेको छौँ हैन। दक्षताको अर्थ चाहिँ के हुन्छ भने जो तपाईँले काम गरिराख्नु भएको छ नि हो, त्यो कामलाई चाहिँ तपाईँले सही तरिकाले गर्नु, त्यो कामलाई चाहिँ सही तरिकाले गर्नु है त। त्यसलाई चाहिँ हामी के भन्छौँ त भने इफिसियन्सी भनेर चाहिँ भन्छौँ है। र यसलाई हामीले इङ्ग्लिसमा लेख्दाखेरि डुइङ थिङ्स राइट है। इक्जाममा यही सोध्छ कि doing things right is effectiveness or efficiency. काम सही तरिकाले गर्नु, यो भनेको इफिसियन्सी हो कि इफेक्टिभनेस हो? यो भनेको इफिसियन्सी हो। अनि अर्को भन्छ कि डुइङ राइट डुइङ राइट थिङ्स। हेर्नु, झुक्क्याउँछ है, हेर्दाखेरि उस्ता उस्तै देख्ने, तर यसको एन्सर त अर्कै हुने रहेछ त। डुइङ राइट थिङ्स, तपाईँले सही काम गर्नु भनेको इफेक्टिभनेस भयो। त काम जुन गरिराख्नु भएको छ सबै मेथडहरू लाएर, सबै गाइडलाइन्स प्रोटोकल फलो गरेर हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? इफिसियन्सी भनेर चाहिँ भन्ने रहेछौँ हैन। ल, यो दुईटा वर्ड सबैजनाले बुझ्नु भएको छ त? थोरै च्याटमा एन्सर लेख्नुहोस् त। इफेक्टिभनेस र इफिसियन्सी, यो दुईटै शब्दको मिनिङ मैले बुझाएको तपाईँहरूले सबैले बुझ्नुभयो त? ल फास्टली है त, सबैले मेसेज छोड्नुहोस् त यहाँनिर। ओके, सङ्गीता थापा, यस, बुझ्यौँ बुझ्यौँ। नम्बर 1 एकचोटि फेरि भनिदिनु न भनेर चाहिँ भन्नुभएको छ। हजुर हजुर, okay, yes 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 yes. ल सबैले बुझ्नु भएको छ है त। ओके, ल अब तपाईँहरूकै इक्जाम्पल दिन्छु है त। आजको क्लास धेरै मजा हुनेवाला छ, नयाँ नयाँ कुरा चाहिँ बुझ्न पाइन्छ आज हैन। यहाँनिर है म चाहिँ तपाईँहरूलाई लोकसेवाको हैन, म चाहिँ लोकसेवाको है त प्रशिक्षण दिइराखेको छु है त। म चाहिँ तपाईँहरूलाई लोकसेवाको प्रशिक्षण दिइराखेको छु है त। म तपाईँहरूलाई लोकसेवाको क्लास दिइराखेको छु, प्रशिक्षण दिइराखेको छु। यसको अर्थ चाहिँ के भयो त भन्दा डुइङ राइट थिङ्स भयो कि म सही काम गरिरहेको छु, डुइङ राइट थिङ्स। अब यो भनेको के भयो त? इफेक्टिभनेस भयो। यो भनेको के भयो त? इफेक्टिभनेस भयो है। तर मैले चाहिँ लोकसेवाको क्लास दिँदै गर्दा हैन, मैले तपाईहरूलाई पढाउँदाखेरि स्टुडेन्टलाई बुझाउने गरी, है त, स्टुडेन्टलाई बुझाउने गरी हैन, त्यसपछि स्टुडेन्टलाई मोटिभेट गर्ने गरी, स्टुडेन्टलाई पास गराउने गरी हैन, स्टुडेन्टलाई पास गराउने गरी सबै चिजको टेक्निक हैन, टेक्निक प्रयोग गरेर तपाईहरूलाई नोट प्रोभाइड गराएर, तपाईहरूलाई भिडियो देखाएर तपाईहरूलाई सक्सेस बनाउनेतिर लगिरहेको छु हैन। यो भन्नुको अर्थ चाहिँ के भयो भने म जुन काम गरिराखेको छु नि हैन, त्यो सही तरिकाले गरिरहेको छु। काम गर्नु र तरिका सहित गर्नुमा फरक कुरा हो के हैन। जस्तो कि भात खानु र राम्रो न्युट्रिसन खानुमा फरक कुरा हो नि त। हो, त्यस्तै कुनै काम गर्नु भनेको इफेक्टिभनेस भयो, तर त्यही कामलाई यदि सही तरिकाले गरिराखेको छ भने त्यो भनेको चाहिँ के भयो त भन्दाखेरि भने इफिसियन्सी भयो है। इफेक्टिभनेस भनेको काम गर्नु, जसलाई इङ्ग्लिसमा हामीले डुइङ राइट थिङ भनेर चाहिँ भन्छौँ। अब यो सबै मेथडहरू तरिका पुर्याएर मैले गरेको छु भने यसलाई हामी के भन्छौँ त? डुइङ थिङ हैन, डुइङ थिङ, काम त गरिरहेछौँ तर सही तरिकाले। लास्टमा चाहिँ के आउँछ त? राइट आउँछ। यो जुन राइट वर्ड छ नि यो लास्टमा आउँछ। त्यो भनेको चाहिँ के भयो त भन्दा इफिसियन्सी भयो, इफिसियन्सी भयो है। अब यो दुईटा शब्द किन आयो इफेक्टिभनेस? ओके, यो दुईटा शब्द किन आयो भने के को लागि त इफेक्टिभनेस र इफिसियन्सी किन त भन्दा यो म्यानेजमेन्टमा प्रयोग हुने शब्द हो है त। यो चाहिँ म्यानेजमेन्टमा प्रयोग हुने शब्द हो है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि भने इफिसियन्सी भनेको अर्को तरिकाले पनि भन्छ है त। म्यानेजमेन्टमा इफिसियन्सीको अलिकति अझै पनि एक्सप्लेनेसन छ, अझै पनि व्याख्या गरिएको छ। इफिसियन्सी के को लागि हुन्छ भने इफिसियन्सी भनेको तपाईँको कुनै पनि संस्थामा है त अधिकतम रिजल्ट, म्याक्सिमम चाहिँ नतिजा ल्याउनको लागि है त, म्याक्सिमम नतिजा ल्याउनको लागि हैन, एकदमै के भन्छ भने थोरै है त, लिस्ट भनेको कम हैन, कम समयमा, लिस्ट टाइममा हैन, तपाईसँग एकदम कम रिसोर्सेसहरू छ, न्यूनतम समय, न्यूनतम प्रयास र न्यूनतम स्रोतमा चाहिँ अधिकतम नतिजा ल्याउने भनेको चाहिँ के हो त? इफिसियन्सी हो भनेर चाहिँ भन्छ है। सो अब यसबाट तपाईहरूलाई चाहिँ क्वेसन कसरी सोध्छ त एमसिक्यू भनेको, यहाँनिर सबैजनाले अब एन्सर दिनुहोला। इफिसियन्सी फोकस अन है, इफिसियन्सी फोकस अन, यो चाहिँ एउटा क्वेसन हो, सबैले अनिवार्य एन्सर दिनुहोला। इफिसियन्सीले चाहिँ केमा फोकस गर्छ हैन? अब अप्सन दिन्छ के त भन्दाखेरि भने गोल प्राप्त गर्नमा, एचिभिङ गोल, गोल प्राप्त गर्नमा। अर्को अप्सन दिन्छ म्याक्सिमम आउटपुट है, maximum output with minimum input, minimum input, थोरै इनपुट गरेर धेरै आउटपुट निकाल्नको लागि इफिसियन्सी भनेर प्रयोग गरिन्छ है। अर्को अप्सनमा छ right task selection, right task selection and अर्को अप्सनमा छ long term planning, long term planning. ल, यसको एन्सर कुन हुन्छ सबैजनाले भन्नुहोस् त। Efficiency focus on achieving the goal, goal प्राप्ति गर्नको लागि कि म्याक्सिमम आउटपुट निकाल्नको लागि, मिनिमम इनपुट गरेर म्याक्सिमम आउटपुट निकाल्नको लागि, कि राइट टास्क सिलेक्सनको लागि, कि लङ टर्म प्लानिङको लागि? ल, यहाँहरूको एन्सर के होला सबैजना मेसेज गर्नुहोस् त। ओके, यसको चाहिँ सही एन्सर के हुन्छ त? बी हुन्छ है त, maximum output with minimum input. यसको लागि चाहिँ के गरिन्छ त? इफिसियन्सी म्यानेजमेन्टमा आवश्यकता हुन्छ है। सो अब तपाईहरूले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ हैन, तपाईसँग मान्नुहोस् कि जम्मा 2 महिना टाइम छ हैन, 2 महिना टाइम छ र तपाई प्रिपरेसनमा लाग्नु भएको छ। भन्नुको अर्थ तपाईसँग कम समय छ, कम पनि रिसोर्स पनि छ, तैपनि तपाईले आउटपुट बढी निकाल्नु छ, तपाईले आउटपुट बढी चाहिएको छ, तपाईले पास हुनु परेको छ भने तपाईले जुन तयारी गर्नुहुन्छ त्यो इफेक्टिभ तरिकाले गर्नुहुन्छ कि इफिसियन्सीको तरिका अपनाउनुहुन्छ? ल, तपाईसँग कम म्यान पावर छ, कम स्रोत छ भने तपाईले इफेक्टिभ काम गर्नुहुन्छ कि इफिसियन्ट काम गर्नुहुन्छ, इफिसियन्सी काम गर्नुहुन्छ? ओके, इफेक्टिभ होइन, इफिसियन्सी है त। इफिसियन्सी, इफिसियन्सी भनेको कम समयमा कम लागतमा तपाईले बढी आउटपुट निकाल्नु पर्यो भने that is the efficiency है। ल, अब चाहिँ हामी पढ्छौँ के त भन्दाखेरि भने व्यवस्थापनको चाहिँ कार्यहरू चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ हामीले पढ्छौँ है। कि फङ्सन अफ म्यानेजमेन्ट, किन व्यवस्थापन चाहियो, उसले के के काम गर्छ त हैन। फङ्सन अफ म्यानेजमेन्ट, व्यवस्थापनको कार्यहरू है त। अब व्यवस्थापनको कार्यहरूमा सबभन्दा पहिला चाहिँ हामीले डब्लुएचओले, विश्व स्वास्थ्य सङ्गठनले जुन म्यानेजमेन्ट अफ फङ्सन दिएको छ त्यसको बारेमा चाहिँ हामी यहाँनिर हेर्छौँ है। डब्लुएचओले दिएको म्यानेजमेन्टको फङ्सन भनेर हामी पिआइई, यो तीनवटा मात्र रहेछ है त। पीबाट प्लानिङ, पीबाट प्लानिङ, आईबाट इम्प्लिमेन्टेसन है त, इम्प्लिमेन्टेसन, आईबाट इम्प्लिमेन्टेसन र ईबाट इभ्यालुएसन, ईबाट इभ्यालुएसन। प्लानिङ भनेको के भयो त? कुनै पनि कामको लागि चाहिँ अग्रिम योजना बनाउनु हैन। त्यसपछि योजना बनाइसकेपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्नु, जसलाई चाहिँ हामीले नेपालीमा के भन्छौँ त? कार्यान्वयन भनेर चाहिँ भन्छौँ। यसलाई हामीले नेपालीमा कार्यान्वयन भन्छौँ। त्यसपछि इम्प्लिमेन्टेसन गरिसकेपछि लास्टमा चाहिँ त्यसको के गर्ने त भन्दाखेरि भने इभ्यालुएसन गर्ने, अथवा यसलाई हामी के भन्छौँ त? मूल्याङ्कन भनेर चाहिँ भन्छौँ, मूल्याङ्कन है। त विश्व स्वास्थ्य सङ्गठनले WHO ले दिएको म्यानेजमेन्टको फङ्सन जम्मा कतिवटा रहेको छ त? जम्मा तीनवटा रहेको छ। कुनै कामको प्लानिङ गर्ने हैन, त्यसपछि त्यसको कार्यान्वयन गर्ने र मूल्याङ्कन गर्ने। प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसन जम्मा तीनवटा रहेको छ है। त्यसपछि अब चाहिँ हामी पढ्छौँ धेरै नै प्रख्यात है त, धेरै नै प्रख्यात कसको त भन्दाखेरि भने हेनरी फायलको है। एउटा यो पनि इन्भेस्टर नै हो, लेखक नै हो, हेनरी फायल्स है त। हेनरी फायल्सको म्यानेजमेन्टको चाहिँ हामीले फङ्सन पढ्छौँ। हेनरी फायलको फङ्सन अफ म्यानेजमेन्ट, ठिक छ। हेनरी फायलको फङ्सन अफ म्यानेजमेन्ट जम्मा चाहिँ कतिवटा छ त भन्दाखेरि पाँचवटा रहेको छ है। जसमा चाहिँ एउटा पीबाट के छ भने प्लानिङ छ है त, प्लानिङ छ, योजना गर्नु हैन। त्यसपछि के छ भने अर्गनाइजिङ, प्लानिङ, त्यसपछि अर्गनाइजिङ, त्यसपछि के त भन्दाखेरि भने स्टाफिङ है, त्यसपछि के त भन्दा डाइरेक्टिङ है, सरी यसमा होइन है, प्लानिङ, अर्गनाइजिङ, त्यसपछि कमान्डिङ, त्यसपछि कमान्डिङ, त्यसपछि कोअर्डिनेटिङ, कोअर्डिनेटिङ र अर्को कुरा कन्ट्रोलिङ है। यो चाहिँ कसले दिएको त? यो चाहिँ हेनरी फायलले दिएको व्यवस्थापनको फङ्सन, के के काम हुन्छ व्यवस्थापनमा भन्दाखेरि है त। अब कुनै पनि संस्थाको व्यवस्थापन गर्दाखेरि प्लानिङ गर्नु पर्यो हैन। त्यसपछि के भन्छ त भन्दाखेरि पनि अर्गनाइजिङ, सङ्गठन बनाउनु पर्यो है त, एउटा सङ्गठनिक हुनु पर्यो। त्यसपछि के कमान्डिङ दिनु पर्यो, कोअर्डिनेटिङ, कोअर्डिनेटिङ भनेको समन्वय गर्नु पर्यो हैन। त्यसपछि के त भन्दाखेरि भने कन्ट्रोल, नियन्त्रण गर्नु पर्यो। कसलाई त भन्दाखेरि आफ्नो सबअर्डिनेटलाई, इम्प्लोइलाई है। त हेनरी फायलको अनुसार जम्मा फङ्सन अफ म्यानेजमेन्ट कतिवटा रहेको छ त? 1 2 3 4 5वटा रहेको छ। हेनरी फायलको फङ्सन हामीले 5वटा याद गर्ने है। र इक्जाममा नबिर्सियोस् भनेर पिओ 3वटा सी है त, POC3 भनेर चाहिँ हामीले यो चाहिँ एउटा याद गर्ने है त। हेनरी फायलको अनुसार फङ्सन अफ म्यानेजमेन्टमा POC3, planning, organising, commanding, coordinating र कन्ट्रोलिङ, ठिक छ। अब यो एउटा एउटा कुरा चाहिँ हामी यसमा बुझ्दै जान्छौँ, ठिक छ। जस्तो कि एज फर इक्जाम्पल हामीले स्वास्थ्य चौकीकै इक्जाम्पल दिएर कुरा गर्छौँ हैन, स्वास्थ्य चौकीकै इक्जाम्पल दिएर कुरा गर्छौँ। हेनरी फायलको अनुसार पोस्ट कर्भ होइन है त, हेनरी फायल पाँचवटा छ है त। अब एउटा हेल्थ पोस्ट हजुरहरूलाई कुरा गर्छु। मान्नुहोस् कि संस्थामा एउटा ह्यान्ड वासिङको कार्यक्रम चलाउनु पर्यो त प्लानिङ गर्नु पर्यो कि कुन कार्यक्रम चलाउने हो, कहिले चाहिँ चलाउने हो, टाइम बाउन्ड्री बनाउनु पर्यो हैन। त्यसपछि के त भन्दाखेरि भने अर्गनाइजिङ, सङ्गठन बनाउनु पर्यो, कसले चलाउने हो, त्यहाँको ह्युमन रिसोर्स के हुन्छ। त्यसपछि कमान्डिङ आउँछ, हामीले कसलाई निर्देशन दिने हो त्यो काम चाहिँ गराउनको लागि। यो भनेको के भयो त? कमान्डिङ, निर्देशन दिने हो। त्यसपछि कोअर्डिनेटिङ, समन्वय गर्ने हो। कुनै कार्यक्रम चलाउँदाखेरि हामी आफ्नो संस्थाको कर्मचारीसँग मात्र समन्वय गरेर हुन्छ कि कुनै बाहिरी कर्मचारीलाई पनि त्यसमा समन्वय गर्नुपर्छ कि कुनै स्थानीय निकायको प्रतिनिधिसँग समन्वय गर्नुपर्छ। समन्वय गर्नु भन्नुको अर्थ के भयो त? कोअर्डिनेटिङ भयो। त्यसपछि के त? कन्ट्रोलिङ, नियन्त्रण गर्ने। अब हायर लेभलको जुन बस हुन्छ, कर्मचारीको प्रमुख हुन्छ, उसले नियन्त्रण गर्छ कसलाई त? लोअर लेभलको कर्मचारीलाई। नियन्त्रण भनेको के त? उसलाई चाहिँ निर्देशन दिने, कुनै काममा केही कमी कमजोरी गरेको छ भने उसलाई चाहिँ सजेस्ट गर्ने, यो भनेको अर्थ के भयो त? कन्ट्रोलिङ भयो है। त हेनरी फायोलले म्यानेजमेन्ट गर्नको लागि के के तरिका अपनाउनु पर्छ, के के फङ्सन गर्नुपर्छ त? PO3, एउटा प्लानिङ, अर्गनाइजिङ र तीनवटा सीले चाहिँ यो कमान्डिङ, कोअर्डिनेटिङ र कन्ट्रोलिङ है त। अब यसपछि चाहिँ हामी फङ्सन अफ म्यानेजमेन्ट पढ्छौँ। कुन वैज्ञानिकको भने त लुथेर गुलिक है त। लुथेर गुलिकको अहिलेसम्मको सबैभन्दा फेमस है त, म्यानेजमेन्टको फङ्सनमा अहिलेसम्मको सबभन्दा फेमस म्यानेजमेन्टको चाहिँ फङ्सन उहाँकै छ, लुथेर गुलिकको हैन। जसमा कतिवटा जम्मा फङ्सन छ भन्दाखेरि भने जसमा जम्मा 7वटा फङ्सन रहेको छ है। अब एउटा फङ्सन चाहिँ के छ भने एउटा चाहिँ प्लानिङ छ, योजना गर्ने हैन। त्यसपछि चाहिँ अर्गनाइजिङ, यसमा पनि छ अर्गनाइजिङ है। त्यसपछि के त भन्दाखेरि भने स्टाफिङ है, त्यसपछि डाइरेक्टिङ है, त्यसपछि कोअर्डिनेटिङ, त्यसपछि रिपोर्टिङ है, र अर्को कुरा बजेटिङ है त। हेर्नु त यसमा केही कुराहरू थप आएको छ, लुथेर गुलिकले केही कुरा थप दिएको छ हैन। अब यो यसलाई चाहिँ हामी याद गर्नको लागि POSDC अनि R अनि B है त। अब सिम्पल भाषामा यसलाई चाहिँ एउटा निमोनिकको लागि चाहिँ पोस्ट POSD CORB, post curve भनेर जुन फङ्सन छ यो कसले दिएको छ भनेर यदि प्रश्न गर्यो भने पोस्ट कर्भ फङ्सन कसले दिएको रहेछ त? लुथेर गुलिकले दिएको रहेछ। लुथेर गुलिक भनेको त लुथेर गुलिक भनेको एउटा वैज्ञानिक नै हो जसले फङ्सनको म्यानेजमेन्ट दिएको छ, म्यानेजमेन्टको फङ्सन। अब प्लानिङ भनेको चाहिँ के त? प्लानिङ भनेको योजना हैन। अर्गनाइजिङ भनेको चाहिँ के त भन्दा अर्गनाइजिङ भनेको सङ्गठन हैन। अनि स्टाफिङ भनेको चाहिँ के त भन्दा ल स्टाफिङ भनेको के त? कर्मचारीको व्यवस्था, कर्मचारीको व्यवस्था गर्नु हैन। डाइरेक्टिङ भनेको के त? नेतृत्व गर्नु हैन, नेतृत्व गर्ने अथवा कर्मचारीलाई निर्देशन दिने हैन। कोअर्डिनेटिङ भनेको के त? समन्वय हैन। रिपोर्टिङ भनेको के त भन्दा प्रतिवेदन, काम गरेको प्रतिवेदन। र बजेटिङ भनेको के त? यसलाई आर्थिक व्यवस्थापन हामी भन्न सक्छौँ है, आर्थिक व्यवस्थापन। पोस्ट कर्भ कसले दिएको भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ, लुथेर गुलिक हैन, जसमा यो शब्दहरूमाथि हामी एक एक कुराको चाहिँ व्याख्या गर्छौँ है त। अब पोस्ट कर्भले दिएको फङ्सन अनुसार पहिला के गर्ने त? कुनै कामको योजना बनाउनु पर्यो।
काम गर्नको लागि सङ्गठन हुनुपर्छ, अर्गनाइजेसन पनि हुनुपर्छ है त। त्यस्तै काम गर्नको लागि, म्यानेजमेन्ट कुनै चिजको गर्नको लागि कर्मचारीको व्यवस्थापन पनि चाहिन्छ। नेतृत्व है त, एकजनाले यो लिडरसिप रोल लिनुपर्छ, एकजना चाहिँ अफिसमा बस हुनुपर्छ, एकजना कार्यालय प्रमुख हुनुपर्छ डाइरेक्सन गर्नको लागि। समन्वय पनि गर्नुपर्छ एकअर्कासँग, कोअर्डिनेसन सहकार्य पनि गर्नुपर्छ। आफूले काम गरेको प्रतिवेदन पनि बनाउनु पर्छ हैन। त्यसपछि आर्थिक व्यवस्थापन पनि चाहिन्छ कुनै काम गर्नको लागि है त। प्रतिवेदन चाहिँ किन बनाउनु पर्छ, वाइ? ल अलिकति गेस गर्नु त, हामीले कुनै कार्य गर्ने रिपोर्ट चाहिँ किन चाहिन्छ त? पोस्ट कर्भ हुन्छ, ट्रेनिङ यसमा हुँदैन है त। Planning, organizing, staffing, directing, coordinating, report. Reporting किन आवश्यक हुन्छ, प्रतिवेदन किन चाहियो त? अलिक कामको डाटा राख्नको लागि। एक्ज्याक्टली राइट हैन। रिपोर्टिङको धेरै महत्त्वपूर्ण कुरा प्रतिवेदन। एक त तपाईले कति सेवा दिनुभयो त, एक त डाटा तयार गर्नको लागि हैन। अर्को कुरा रिपोर्टिङले आउने दिनमा बजेट बनाउनमा पनि मद्दत गर्छ है त, आर्थिक योजना बनाउनमा पनि मद्दत गर्छ। रिपोर्टले आउने दिनको अरू नयाँ भावी योजना बनाउन पनि मद्दत गर्छ। योजना बनाउन पनि रिपोर्ट चाहिन्छ। एउटा डाटा बनाउन, एउटा बजेट बनाउन र एउटा कुनै प्लानिङ यी कामको लागि चाहिँ रिपोर्टिङ चाहिँ हुनुपर्छ है त। ल यो माथि पढेको फङ्सन हामी कसको पढ्यौँ त? लुथेर गुलिकको है त। लुथेर गुलिकले दिएको फङ्सन चाहिँ पढ्यो है। ल अब थोरै तपाईहरुलाई चाहिँ म एमसिक्यू सेक्सनमा लिएर आउँछु है। एमसिक्यू सेक्सनमा के छ भन्दाखेरि भने विश्व स्वास्थ्य संगठनले डब्लुएचओले दिएको हैन, डब्लुएचओले दिएको हैन म्यानेजमेन्टको फङ्सन चाहिँ कुन हो हैन? डब्लुएचओले दिएको म्यानेजमेन्टको फङ्सन चाहिँ कुन हो हैन? अप्सन ए मा रहेको छ पोस्ट कर, POSTCORB है त। अप्सन बी मा रहेको छ POC, option D मा रहेको छ PIE र अप्सन डी मा रहेको छ PODCORB। ल भन्नुहोस् त सबैजनाले। डब्लुएचओले दिएको म्यानेजमेन्टको फङ्सन चाहिँ कुन हो? ल यसको एन्सर चाहिँ कुन राइट भयो त? अप्सन सी चाहिँ राइट भयो हैन, PIE हैन, अप्सन सी राइट भयो। एउटा पी भनेको के त? प्लानिङ हैन, त्यसपछि इम्प्लिमेन्टेसन, प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसन। अब यसैबाट तपाईको कस्तो पनि प्रश्न सोधिन सक्छ भने डब्लुएचओले दिएको फङ्सन अफ म्यानेजमेन्टको पहिलो फङ्सन कुन हो भनेर सोधिन्छ हैन। त पहिलो फङ्सन भनेको प्लानिङ हो। डब्लुएचओले दिएको म्यानेजमेन्टको फङ्सनको अन्तिम फङ्सन, लास्ट फङ्सन कुन हो त? इभ्यालुएसन हो। त PIE भनेर चाहिँ हामीले याद गर्नु चाहिँ पर्छ है। ल अब त्यसपछि तपाईहरुको लागि चाहिँ नेक्स्ट क्वेसन पनि रहेको छ हैन। लुथेर गुलिक है त, अघि भर्खर हामीले पढेको हो हैन। लुथेर गुलिकले दिएको फङ्सनको म्यानेजमेन्टमा कतिवटा फङ्सन रहेको छ?
How many? सातवटा। ल, सबैले एन्सर पुट गर्नुहोस्। लुथेर गुलिकले दिएकोमा जम्मा चाहिँ कतिवटा त? सातवटा पोस्ट कर्भ भनेर चाहिँ रहेको छ, हैन? ओके, अब चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि भने हेनरी फायलको जुन छ नि, हेनरी फायलको फङ्सन चाहिँ पाँचवटा हो र हेनरी फायलको प्रिन्सिपल चाहिँ 14वटा हो है। यो कुरा चाहिँ हामीले छुट्याउनु पर्छ। हेनरी फायलको जुन म्यानेजमेन्ट व्यवस्थापनको जुन कुरा छ नि, हेनरी फायलको अनुसार फङ्सन भनेर चाहिँ सोधिराखेको छ भने, म्यानेजमेन्टमा फङ्सन भनेर सोधिराखेको छ भने फङ्सन भनेको चाहिँ पाँचवटा हो है त। र हेनरी फायलको अनुसार चाहिँ प्रिन्सिपल सिद्धान्त कतिवटा हो भनेर सोध्यो भने चाहिँ हामीले 14वटा भन्नुपर्छ है। अब फङ्सनमा पाँचवटा कुन हो? अघि नै तपाईँले मैले भनेको हो, POC तीनवटा हैन, प्लानिङ, अर्गनाइजिङ, कोअर्डिनेटिङ, कन्ट्रोलिङ र कमान्डिङ, तीनवटा फङ्सनमा है। अब हामी नेक्स्ट चाहिँ के पढ्छौँ त? प्रिन्सिपल चाहिँ 14वटा पढ्छौँ, कसको त? हेनरी फायलको अनुसार है। अब हेनरी फायलको प्रिन्सिपल कतिवटा रहेको छ भनेर सोध्यो भने यो 14वटा रहेको छ। कुन सिद्धान्तमा चाहिँ हामीले एउटा राम्रो म्यानेजमेन्टको चाहिँ गर्न सक्छौँ त हैन? एक नम्बरको फङ्सन चाहिँ के रहेको छ भने डिभिजन अफ वर्क। यसलाई चाहिँ हामी के भन्छौँ भने कार्यको विभाजन है त, कार्यको विभाजन, डिभिजन अफ वर्क भनेर चाहिँ भन्छ है। जस्तो कि हैन, एउटा संस्थामा हैन, एउटा संस्थामा एज फर इक्जाम्पल एउटा संस्थामा मानुस कि पाँचवटा कर्मचारी छ है त। एउटा संस्थामा पाँचजना इम्प्लोइ छ, इम्प्लोइ भनेको कर्मचारी हैन। अब यो पाँचवटा मध्ये एकजना चाहिँ इन्चार्ज हुन्छ हैन, एकजना चाहिँ फ्यामिली प्लानिङ हेर्छ, एकजना चाहिँ ओपिडी हेर्छ है त, एकजना चाहिँ एमसिएच हेर्छ हैन। भन्नुको अर्थ एउटा संस्थामा चाहिँ विभिन्न कर्मचारीहरूको कामलाई के गरिदिनु त? विभाजन गरिदिनु, डिभिजन अफ वर्क गरिदिनु। यो सिद्धान्तमा चाहिँ म्यानेजमेन्टको काम गर्यो भने चाहिँ राम्रो हुन्छ भनेर पहिलो प्रिन्सिपल दिएको छ। त हेनरी फायलको अनुसार पहिलो प्रिन्सिपल के हो त? डिभिजन अफ वर्क चाहिँ हो, ठिक छ। त्यसपछि हामी कुरा गर्छौँ के त भन्दाखेरि भने दुई नम्बरमा हेनरी फायलको अनुसार चाहिँ दुई नम्बरको प्रिन्सिपल चाहिँ के रहेको छ भने authority and responsibility. Authority and responsibility. Henry फायलको अनुसार दोस्रो प्रिन्सिपल चाहिँ के रहेको छ भने अथोरिटी एन्ड रिस्पोन्सिबिलिटी, ठिक छ। अथोरिटीको अर्थ के हुन्छ भने अधिकार है त। अथोरिटीको अर्थ हुन्छ अधिकार र रिस्पोन्सिबिलिटीको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि भने उत्तरदायित्व अथवा जिम्मेवारी, उत्तरदायित्व अथवा जिम्मेवारी, ठिक छ। अब यो चाहिँ भन्नुको अर्थ के हो भने एउटा म्यानेजमेन्टमा कुनै एउटा अफिसमा एउटा अधिकार र उत्तरदायित्व चाहिँ हुनुपर्छ, रिस्पोन्सिबिलिटी चाहिँ हुनुपर्छ कुनै कर्मचारीमा। यसको यो अथोरिटी छ, यसको यो रिस्पोन्सिबिलिटी छ भन्ने कुरा चाहिँ यो चाहिँ हुनुपर्छ है त। त्यसपछि 3 नम्बरमा चाहिँ के भनेको छ भने युनिटी अफ कमान्ड है त, युनिटी अफ कमान्ड, ठिक छ। 3 नम्बरको प्रिन्सिपल चाहिँ के रहेको छ भने युनिटी अफ कमान्ड भनेको छ हैन।
अब यसको मतलब चाहिँ के हुन्छ भने यो कमान्ड भनेको चाहिँ के हो त? कमान्डको नेपाली अर्थ के हो त भन्दाखेरि भने आदेश, हैन? र युनिटी भनेको चाहिँ के हो त? एकता, हैन? अब यसको शाब्दिक मिनिङ चाहिँ के भयो भने आदेशको एकता, हैन? अब यसले के भन्छ भने कुनै एक कर्मचारीले एक मात्र मालिकबाट आदेश पाउनुपर्छ, हैन? जस्तो कि एउटा अफिसमा, हैन, एउटा अफिसमा हेड हुन्छ, हैन? एउटा अफिसमा हेड हुन्छ। यो हेडले पहिलो नम्बरको कर्मचारीलाई आदेश गर्छ, त्यसपछि दोस्रो नम्बरको कर्मचारीले यसैले आदेश गर्छ, तेस्रो नम्बरकोलाई यसैले आदेश गर्छ, चौथो नम्बरकोलाई आदेश गर्छ, पाँच नम्बरकोलाई नै गर्छ। भन्नुको अर्थ के भयो भने एउटा अफिसमा एउटा यस्तो व्यक्ति हुनुपर्छ जसले सबलाई चाहिँ आदेश गर्छ, हैन? एउटा कर्मचारीले हेडबाट मात्र आदेश पाउनुपर्छ। अब जस्तो कि यो कर्मचारीको हेड पनि यही भयो, यो कर्मचारीको हेड यही भयो। अब यो एक नम्बर कर्मचारीले दुई नम्बरलाई आदेश दिएर त भएन, दुई नम्बरकोले ए त तपाईँ गर्नुहोस्, ए दुई नम्बरले तिन नम्बरलाई ए तपाईँ गर्नुहोस्, पाँच नम्बरको तिन नम्बरले ए तपाईँ गर्नुहोस् यो काम। यसरी काम भयो भने त म्यानेजमेन्ट त हुँदैन नि त एउटा अफिसमा। त्यस कारणले गर्दा के चाहिने रहेछ त एउटा म्यानेजमेन्टको सिद्धान्तमा भने युनिटी अफ कमान्ड चाहिने रहेछ। युनिटी अफ कमान्ड भनेको चाहिँ के भयो भने एउटा हेडबाट सबै कर्मचारी चाहिँ परिचालित हुनुपर्छ। कुनै कमान्ड गर्दाखेरि एउटा यस्तो व्यक्ति हुनुपर्छ जसले सबै कुरा चाहिँ मानोस् भन्ने चाहिँ हुनुपर्छ। जस्तो कि कार्यालय प्रमुख हुन्छ नि त। त यो कुरा चाहिँ हाम्रो हेनरी फायोलले दिएको प्रिन्सिपलको 3 नम्बर पोइन्टले भनेको छ है त। युनिटी अफ कमान्ड बुझ्नुभयो सबैजनाले? ओके, अब 4 नम्बरमा पोइन्टमा चाहिँ के छ भने युनिटी अफ डाइरेक्सन है त। 4 नम्बरमा चाहिँ के छ भने युनिटी अफ डाइरेक्सन है। अब युनिटी अफ डाइरेक्सन भनेर चाहिँ के भनेर चाहिँ बुझिन्छ भने कि कुनै एउटा संस्थामा है त, कुनै एउटा संस्थामा जस्तो कि संस्थालाई पर्फर्मेन्स गराउनु छ भने है त, कर्मचारी चाहिँ एकीकृत भएर निर्देशित हुनु पर्यो त्यो कामप्रति, हैन? त्यसलाई चाहिँ हामी के भन्छौँ त युनिटी अफ डाइरेक्सन भनेर चाहिँ भन्छौँ है। त्यसपछिको चाहिँ के छ त भन्दाखेरि भने subordination of individual interest to general है त। Subordination of individual interest to general interest भनेर चाहिँ भनिएको छ है। Subordination of individual interest, अक्षर लेखेको चिनिएको छ नि, to general interest. Subordination of individual interest to general interest भनेर चाहिँ भनिएको छ है। अब यो भन्नुको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि भने यो भन्नुको अर्थ हुन्छ कि कुनै पनि संस्थामा कर्मचारीहरूले काम गरिराखेको छ भने हैन, आफ्नो व्यक्तिगत हितलाई भन्दा पनि संस्थाको हितलाई चाहिँ हामीले बढी प्राथमिकता दिनुपर्छ भनेर चाहिँ भनिएको छ। व्यक्तिगत हितलाई सामूहिक हितमा चाहिँ समर्पण गरिदिने हैन। अब जस्तो कि एउटा संस्थामा म काम गरिरहेको छु हैन, मानुस् कि एउटा अफिसमा म काम गरिरहेको छु हैन। अब त्यो अफिसमा काम गर्दाखेरि मैले आफ्नो व्यक्तिगत लोभको लागि काम गर्ने होइन नि त, किनभने संस्थाले त मेरो एउटा स्यालेरी तोकेको छ, स्यालेरी त दिइरहेछ। अब मैले व्यक्तिगत आफ्नो लोभको लागि काम गर्ने होइन नि त। हामीले स्यालेरी पाइसकेपछि त हाम्रो उद्देश्य के को लागि हुनुपर्छ, हामी केमा समर्पित हुनुपर्छ त, संस्थामाथि समर्पित हुनुपर्छ।
सो यो 5 नम्बरको बुँदाले चाहिँ के भनेको छ त भन्दाखेरि भने कि subordination of individual interest to the general interest भनेर चाहिँ भनेको छ है। अब अर्को पोइन्ट चाहिँ के छ त भन्दाखेरि भने रेमुनिरेसन अफ the personnel, ब्लूबाट लेख्छु होला, रेमुनिरेसन अफ पर्सनेल है। रेमुनिरेसन भनेको के बुझ्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त? ल, रेमुनिरेसन भनेको चाहिँ के बुझ्नुहुन्छ? रेमुनिरेसन भनेको चाहिँ बुझ्नु भएन? ओके, रेमुनिरेसन भनेको चाहिँ तलब है त, तलब सुविधा भनेर रेमुनिरेसन भनेर चाहिँ बुझिन्छ है त। तलब सुविधालाई चाहिँ रेमुनिरेसन भन्छ है। कुनै संस्थामा काम गर्दाखेरि कर्मचारीको त पारिश्रमिक पनि दिनु पर्यो नि त, हैन? कर्मचारीको पारिश्रमिक, यसलाई हामी के भन्छौँ त? रेमुनिरेसन भनेर चाहिँ भन्छौँ है। अर्को छ डिसिप्लिन, सुरुमै हुनुपर्ने, मैले यहाँ तल आइसकेको। डिसिप्लिन भनेको के त? अनुशासन, हैन? कार्यालयमा एउटा के चाहिन्छ त? अनुशासन चाहिन्छ। कर्मचारीहरूमा अनुशासन भएन भने कार्यालय सञ्चालन गर्न चाहिँ गाह्रो हुन्छ, हैन? अर्को पोइन्ट छ सेन्ट्रलाइजेसन है त, सेन्ट्रलाइजेसन है। सेन्ट्रलाइजेसन भनेको चाहिँ के रहेछ भने केन्द्रीकृत है त। सेन्ट्रलाइजेसन भनेको के भन्दाखेरि केन्द्रीकृत, हैन? अब जस्तो कि एउटा संस्था छ, हैन? अब एउटा संस्था छ भने त्यहाँ चाहिँ संस्थाको म्यानेजमेन्ट सेन्ट्रलाइज हुनुपर्छ कि केन्द्रीकृत हुनुपर्छ। यो सेन्टरबाट के हुनुपर्छ त? इन्फर्मेसन चाहिँ सबै ठाउँमा चाहिँ जानुपर्छ। यो सेन्टरबाट कर्मचारीको स्यालेरी चाहिँ जानुपर्छ। यो सेन्टरबाट कर्मचारीले अर्डर चाहिँ जानुपर्छ। यो चाहिँ के भयो त? सेन्ट्रलाइजेसन, केन्द्रीकृत चाहिँ हुनु चाहिँ पर्छ है। अर्को पोइन्ट के छ भन्दा त अर्को पोइन्ट रहेको छ स्केलर चेन। स्केलर चेन। अर्को के रहेको छ भने अर्डर, अनि अर्को इक्विटी, इक्विटी भनेको समानता। अर्को रहेको छ stability, stability of tenure of staff and 13 नम्बरमा इनिसिएटिभ, इनिसिएटिभ र 14 नम्बरमा रहेको छ म्युचुअल कोअपरेसन, म्युचुअल कोअपरेसन अथवा एस्प्रिट the corps भनेर चाहिँ भन्छ है। ल, स्केलर चेन भनेको चाहिँ के हो? क्रमिक श्रृङ्खला भनेर चाहिँ भन्छ है त। स्केलर चेनलाई चाहिँ क्रमिक श्रृङ्खला। अर्डरलाई चाहिँ के भन्छ भने सुव्यवस्था, सुव्यवस्था, सुव्यवस्था। इक्विटी भनेको चाहिँ के त भन्दाखेरि भने समानता। स्टेबिलिटी अफ टेन्युर भनेको चाहिँ के हुन्छ भने कर्मचारीको स्थिरता, स्टेबिलिटी अफ टेन्युर। जस्तो कि कोहीको चाहिँ 10 वर्षको लागि कन्ट्र्याक्ट गरेको हुन्छ, कोहीको 5 वर्षको लागि कन्ट्र्याक्ट गरेको हुन्छ, हैन। इनिसिएट भनेको चाहिँ के हो भने पहल गर्ने अथवा प्रोत्साहन गर्ने इनिसिएटिभ। अनि mutual cooperation, esprit de corps भनेको चाहिँ के हो भने त कर्मचारीहरूको बिचमा चाहिँ सहयोग, हैन, अनि सहकार्य भावना, एकअर्का बीच सहकार्य गरेर चाहिँ काम गर्ने, है त। अब यो चाहिँ रहेको छ के को अनुसार त हेनरी फायोलको अनुसार चाहिँ 14वटा फङ्सन। अब यसमा चाहिँ हामीले कुरा गर्दाखेरि हैन, यहाँसम्म क्लियर छ सबैजनालाई सेन्ट्रलाइजेसनसम्म। अब अर्को यहाँ छ स्केलर चेन, क्रमिक श्रृङ्खला भनेर चाहिँ हामी भन्छौँ नि, हैन। अब यो भनेको चाहिँ अर्थ के हो साथीहरू भने हामीले जब कुनै संस्थामा जाँदाखेरि हैन, हामीले चाहिँ कुनै संस्थामा जाँदाखेरि हामीले जस्तो कि एउटा हेल्थ पोस्टमा गयो भने मान्नुहोस् कि एउटा छैठौँ तहको कर्मचारी, सिक्स्थ लेभलको कर्मचारी इन्चार्ज छ, हैन। यसको अन्डरमा के हुन्छ त? यसको अन्डरमा दुईटा पाँचौँ तहको कर्मचारी हुन्छ यसपछि, हैन। अब यसपछि पनि हामीले हेर्ने हो भने फेरि दुईटा फोर्थ लेभलको कर्मचारी हुन्छ, हैन। यसपछि हेर्ने हो भने सबभन्दा तल के हुन्छ त? कार्यालय सहयोगी हुन्छ, हैन। एउटा एज फर इक्जाम्पलको कुरा गर्दैछु म। हो, एउटा संस्थामा चाहिँ के हुन्छ भने नि हाइरार्की भन्छ कि यसलाई, सबभन्दा टप लेभलमा चाहिँ कुन कर्मचारी, उहाँ पछि चाहिँ कुन कर्मचारी, उहाँ पछि चाहिँ कुन कर्मचारी, उहाँ पछि चाहिँ कुन कर्मचारी। यसलाई हामी के भन्छौँ भने क्रमिक श्रृङ्खला भनेर चाहिँ भन्छौँ, अथवा इङ्ग्लिसमा यसलाई स्केलर चेन भनेर चाहिँ हेर्छौँ। किन स्केलर चेन इम्पोर्टेन्ट छ भने जस्तो कि कार्यालय प्रमुख नभएको बेलामा संस्था कसले सम्हाल्ने, उहाँ पछि क्रमिक सिरियल वाइज को छ, त्यस कारणले गर्दा एउटा अफिसको म्यानेजमेन्टमा स्केलर चेन पनि चाहिन्छ, है त। अर्डर पनि हुनुपर्छ, सुव्यवस्था यसलाई भन्छ, हैन। कसैलाई काम गराउनको लागि हामीले अर्डर दिनुपर्छ, इक्विटी हुनुपर्छ, है त। इम्प्लोइहरू बिचको समानता हुनुपर्छ। यो होइन कि कार्यालय प्रमुखले यो कर्मचारीलाई बढी सुविधा दिने, यो कर्मचारीलाई कम सुविधा दिने, यो कर्मचारीलाई बढी ट्रेनिङमा पठाइदिने, यो कर्मचारीलाई नपठाउने, देखिएको छ नि त व्यवहारिक रूपमा। हो, त यो असमानता भयो, है त। तर म्यानेजमेन्ट राम्रो गर्नको लागि के भनेको छ त कि इक्विटी हुनुपर्छ भनेर चाहिँ भनेको छ, हैन। अर्को पोइन्टमा के छ त भन्दाखेरि भने stability of tenure of the staff भनेको छ, है। टेनुर भनेको चाहिँ समय अवधि भनेर चाहिँ भनेको छ र स्टेबिलिटी भनेको स्थिरता, है। कुनै कर्मचारीको नियुक्ति गर्दाखेरि, एपोइन्टमेन्ट गर्दाखेरि, हैन, उहाँहरू कति समयको लागि चाहिँ नियुक्त हुने त। जस्तो कि करारमा कसैलाई के गर्छन् त, करारमा कसैलाई 1 वर्षको लागि नियुक्ति गरेको हुन्छ, कसैलाई 6 महिनाको लागि गरेको हुन्छ। हो, त्यो चिजको चाहिँ स्थिरता हुनु पर्यो, हैन। त्यसलाई चाहिँ के भनेको छ त टेनुर अफ स्टाफ भनेर चाहिँ भनेको छ, है। अर्को पोइन्ट छ इनिसिएटिभ, पहल कर्मी, प्रोत्साहन गर्ने। कुनै म्यानेजमेन्ट गर्नको लागि पहल पनि गर्नुपर्छ के। जस्तो कि एउटा कार्यालय प्रमुखले आफ्नो संस्थामा कुनै चिजको विस्तार गर्दाखेरि, कुनै सेवाको विस्तार गर्दाखेरि आफ्नो माथिल्लो निकायमा के गर्छन् त पहल गर्छ, त्यसलाई हामी के भन्छौँ त इनिसिएसन अथवा इनिसिएटिभ भनेर चाहिँ भन्छौँ, हैन। अर्को पोइन्ट के रहेको छ त यहाँनिर म्युचुअल कोअपरेसन र एस्प्रिट दी कर्प्स भनेर चाहिँ भन्छ, है त। यसको अर्थ के भयो भने कर्मचारी कर्मचारीहरू बीच एक आपसमा सहयोग र सहकार्यको भावना हुनुपर्छ, हैन। यो कर्मचारीलाई समस्या हुँदाखेरि यो कर्मचारीले सहयोग गर्नु पर्यो, यो कर्मचारीले समस्या यो कर्मचारीले सहयोग गर्नु पर्यो।
एक अर्का बीच चाहिँ सहकार्य भएर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ यो भनेको रहेछ प्रिन्सिपलको सिद्धान्तमा। कसले भनेको रहेछ रे? ल एकचोटि सबैजनाले भन्नुहोस् त, कसले भनेको रहेछ त? हेनरी फायलले। त हेनरी फायलको फङ्सन जम्मा 5वटा छ र प्रिन्सिपल जम्मा कतिवटा रहेको छ त? 14वटा रहेको छ। अब तपाईहरुसँग फेरि एउटा एमसीक्यू रहेको छ है। अब यसबाट कस्तो सम्भावित भनेर सोध्न सक्छ भने प्रश्न कि हेनरी फायलको अनुसार, ल नेपालीमै प्रश्न सोध्छु है, हेनरी फायलको सिद्धान्त, हेनरी फायलको सिद्धान्त अनुसार है इनिसिएटिभले केलाई जोड दिन्छ त है? इनिसिएटिभ जुन शब्द छ नि, इनिसिएटिभले केलाई जोड दिन्छ अथवा जनाउँछ? ल अप्सन ए मा रहेको छ कर्मचारीलाई पहल गर्न प्रोत्साहन, कर्मचारीलाई पहल गर्न प्रोत्साहन। अप्सन बी मा रहेको छ केन्द्रीकरण र सीमा रहेको छ अनुशासन र अप्सन डी मा रहेको छ पारिश्रमिक। ल अब हेनरी फायलको जुन सिद्धान्त हामीले 14वटा पढ्यौँ नि, त्यसमा यो इनिसिएटिभ जुन वर्ड छ नि त्यसले केलाई जोड दिन्छ? ल सबैजनाले एन्सर पुट गर्नुहोस् त। ओके, सबैजनाको एन्सर राइट आएछ। यो कर्मचारीलाई पहल गर्न अथवा प्रोत्साहन गर्नलाई चाहिँ जोड दिन्छ भनेर चाहिँ भनेको रहेछ, हैन त? ल अब अलिकति हामी अहिलेसम्म पढेको केही कुराहरूलाई चाहिँ थोरै समराइज चाहिँ गर्छौँ है त। थोरै चाहिँ हामीले समराइज गरौँ अहिलेसम्म चाहिँ हामीले के के पढ्यौँ हैन। अहिलेसम्म चाहिँ हामीले के पढ्यौँ भने त सुरुमा त हामीले म्यानेजमेन्ट भनेको चाहिँ के हो भनेर कुरा गर्यौँ हैन। म्यानेजमेन्ट जसलाई चाहिँ हामीले नेपालीमा व्यवस्थापन भनेर चाहिँ भन्छौँ हैन, व्यवस्थापन। म्यानेजमेन्ट चाहिँ एउटा कला पनि हो जसलाई हामीले आर्ट अङ्ग्रेजीमा भन्छौँ र विज्ञान पनि रहेछ हैन। Management is art and science both, दुइटै रहेछ भन्ने कुरा चाहिँ हामी पढ्यौँ हैन। कस्तो कला रहेछ त भन्दाखेरि काम गराउने कला है त, डान्स गर्ने कला भन्दा पनि कार्यालयमा काम गराउने कला। अब कुनै डान्स क्लब होला भने त्यो पनि म्यानेजमेन्टै हो, त्यो पनि नराम्रो काम त होइन। काम गराउने कला र विज्ञान पनि हो हैन। म्यानेजमेन्टले केमा फोकस गर्छ त है, फोकस अन, म्यानेजमेन्टले केमा फोकस गर्ने रहेछ त भन्दाखेरि भने म्यानेजमेन्टले इफेक्टिभनेस है त, इफेक्टिभनेस हैन। इफेक्टिभनेस भनेको के अघि हामी कुरा गर्यौँ त, सही कामलाई हामी के भन्छौँ त इफेक्टिभनेस भन्छौँ हैन। र अरू एउटा पोइन्टलाई फोकस गर्ने रहेछ के त इफिसियन्सी हैन। इफिसियन्सी भनेको सही तरिकाले काम, सही तरिकाले कामलाई हामी के भन्छौँ त इफिसियन्सी भन्छौँ हैन। अब म्यानेजमेन्टमा मेन कन्ट्रिब्युटर कसले चाहिँ बढी योगदान गरेको छ भन्दाखेरि हामी भर्खरै पढ्यौँ हामी कसको त हेनरी फायलको, हैन? हेनरी फायलले म्यानेजमेन्टको फङ्सन कतिवटा दिएको छ त भन्दाखेरि 5वटा फङ्सन दिएको छ, हैन? हेनरी फायलको प्रिन्सिपल कतिवटा छ, कतिवटा सिद्धान्त दिएको छ त? 14वटा प्रिन्सिपल दिएको छ, हैन? त्यसपछि हामीले WHO को, हैन, WHO को म्यानेजमेन्टको फङ्सन हामीले कतिवटा पढ्यौँ त? म्यानेजमेन्टको फङ्सन 3वटा इम्पोर्टेन्ट छ, जुन चाहिँ के थियो त? प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसन। पाई भनेर चाहिँ हामी पाई चार्ट याद गर्दा पनि हुन्छ, पाई, हैन? त्यसपछि लुथेर गुलिक, हैन, जस्ट म यहाँ गुलिक मात्र लेख्छु। लुथेर गुलिकले के दिएर रहेछ त? फङ्सन अफ म्यानेजमेन्ट भनेर POSDCORB, post curve function भनेर दिएर रहेछ, हैन? यति कुरा चाहिँ अहिलेसम्म चाहिँ हामीले पढ्यौँ है। ल, सबैजनाले बुझ्नु भएको छ त? कस्तो लाग्यो क्लास आजको? आजको क्लासको चाहिँ लगभग लगभग समरी चाहिँ यति नै छ है। ओके, कस्तो भयो क्लास यहाँहरूको? आज चाहिँ हामी यति नै पढ्छौँ है, र रिमेनिङ नेक्स्ट क्लास चाहिँ हामीले भोलि गर्नेछौँ र आज पढेको नोट पनि हजुरले भोलि पाइहाल्नुहुन्छ है। कस्तो भयो क्लास? थोरै केही फिडब्याक दिनुहोला। Any feedback? बुझ्नुभयो सबैजनाले? ब्याकग्राउन्ड के आइरहेछ?
गर्नुभयो सर?
ओके, ल सबैजनामा गुड नाइट, शुभरात्रि। भोलि फेरि हामी क्लासमा भेटौँला। एकचोटि हजुरहरू सबैजना आज पढेको टपिक रिभाइज पनि गर्नुहोला। हस् त, गुड नाइट।
आज अर्को क्लास थिएन नि, 10 बजीसम्म गर्दैन हुन्थ्यो सरले?